बारा जिल्लाको जीतपुरसिमरा उपमहानगरपालिकामा स्थानीय तह निर्वाचनबाट निर्वाचित वडा प्रतिनिधिहरूले सोमबार सपथ लिएका छन्। निर्वाचित प्रतिनिधिहरूलाई जीतपुरसिमरा उपमहानगरपालिकाको मुख्य कार्यालय जितपुरमा सपथ ग्रहण गराइएको छ। उपमहानगरपालिकाका प्रमुख राजन पौडेलले उपप्रमुख भोला अधिकारी सहित 24औं पालिकाका अध्यक्ष तथा जनप्रतिनिधिहरूलाई सपथ ग्रहण गराएका हुन्।
जुन कार्यभार हामीलाई जिम्मा लाएर बाहिरिँदै हुनुहुन्छ, जुन काम तपाईहरूले सम्पन्न गर्नुभएको छ त्यसको लागि धन्यवाद। जुन काम तपाईहरूले राम्रा कामहरूका थालनी गर्नुभएको छ त्यो कामहरूको त्यसलाई पूर्णता गर्ने जिम्मेवारी हाम्रो काँधमा छोड्नु भएको छ। हामी तपाईहरूलाई विश्वास दिलाउन चाहन्छौँ, तपाईले सुरु गरेका राम्रा कामहरू हामी आउने दिनमा पूरा गर्दै जानेछौँ। साथै अहिले मैले धेरै कुरा यहाँहरूलाई भनिनँ। आदरणीय जीतपुरसिमरा उपमहानगरवासीहरूले हामीलाई विश्वास गरेर जुन आफ्नो अमूल्य मत दिनुभएको छ, यो शपथ ग्रहण कार्यक्रमकै सन्दर्भबाट यही मञ्चबाट पुनः आदरणीय नगरवासीहरूलाई धन्यवाद व्यक्त गर्दै, अब भाषणमा होइन, अब हाम्रा लामा व्याख्यात्मक कुराहरूमा होइन, अब तपाईहरूले हामीले गरेको काममा, अब तपाईहरूले हामीले चालेका कदमहरूबाट सन्तुष्टि लिनुपर्ने हुनेछ। हामीले गरेका कामहरूलाई तपाईहरूले अनुगमन गर्नुपर्ने हुनेछ। हामीले गरेका प्रयासहरूलाई तपाईहरूले हेर्नुहुनेछ र आउने दिन हाम्रा अवधिका करिब 5 वर्षमा हामीले जीतपुरसिमराको अहिले भएको मुहारलाई अझ उज्यालो बनाउन, अझ उत्कृष्ट बनाउन, समुन्नत र समृद्ध बनाउन हामी पूर्ण प्रयास गर्नेछौँ। यो कुराहरूको यहाँहरूलाई अनुभव हामीले दिलाउनेछौँ।
सर्वप्रथम म यस मञ्चबाट जीतपुरसिमरा उपमहानगरपालिकामा निर्वाचित हुनुभएका उपप्रमुख सहितका 121 जना जनप्रतिनिधिहरूलाई आफ्नो कार्यकालको सफलताको शुभकामना र बधाई भन्न चाहन्छु। सँगसँगै जुन विषयवस्तुहरू निवर्तमान उपप्रमुखज्यूले ज्यू लगायतका जनप्रतिनिधिहरूको तर्फबाट, निवर्तमान जनप्रतिनिधिको तर्फबाट, पूर्व जनप्रतिनिधिको तर्फबाट जुन विषयवस्तुहरू, अनुभवहरू यहाँ राख्नु भएको छ, त्यो अनुभवलाई अनुसरण गर्दै, स्मरण गर्दै र पूर्व जनप्रतिनिधिहरूसँग पनि सल्लाह, सुझाव र सहकार्य गर्दै जीतपुरसिमरा उपमहानगरपालिकाको समग्र विकासको लागि अगाडि बढ्ने प्रतिबद्धता म यस समारोहमा व्यक्त गर्न चाहन्छु। आजको यस समारोह जुन एउटा हामीले सुरुवात गर्न खोजेका छौँ, विगतदेखि वर्तमानसम्म रहेका जनप्रतिनिधिहरूसँगको एउटा सहकार्य, समन्वय, अनुभवको आदान प्रदानको हिसाबले सुद्धा हामीले यो समारोहलाई लिएका छौँ र त्यो हिसाबले सम्पूर्ण पूर्व जनप्रतिनिधिहरू जो जीतपुरसिमरा उपमहानगरपालिकामा जनप्रतिनिधि बन्नुभयो हिजो गाविसको समयमा, गाउँ पञ्चायतको समयमा, उहाँहरूको पनि अनुभव एउटा सम्मानको स्थिति पैदा होस् भन्ने हिसाबले हामीले अगाडि बढ्ने प्रयत्न गरेका छौँ। र म यहाँ मार्फत एउटा के घोषणा गर्न चाहन्छु भन्दा सम्पूर्ण जनप्रतिनिधिहरूको अभिलेख तयार पारेर उहाँहरूको पनि एउटा जीतपुरसिमरा उपमहानगरपालिकाभित्र एउटा अभिलेख तयार पारेर उहाँहरूको पनि रेकर्ड राखेर उहाँहरूका पनि अनुभवहरूलाई, उहाँहरूका पनि कृतिहरूलाई यहाँ चाहिँ अभिलेख गरेर अगाडि बढ्ने प्रतिबद्धता म तपाईँहरूको बिचमा राख्न चाहन्छु। र हामी आगामी नगरपालिकाको बैठकहरूद्वारा, छलफलहरूद्वारा सम्पूर्ण जनप्रतिनिधिहरूको अभिलेख तयार पार्ने प्रतिबद्धता पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु।
आज आम नागरिकले पुनः आफूद्वारा निर्वाचित जनप्रतिनिधिहरू प्राप्त गर्नुभएको छ। मलाई लाग्छ 90% भन्दा बढी परिणाम हासिल भइसकेको छ। कुल सङ्ख्यामा 34,000 को हाराहारीमा नयाँ जनप्रतिनिधिहरू निर्वाचित भएर आउनुभएको छ र सोही क्रममा आज जीतपुरसिमरा उपमहानगरपालिकाको पनि नगर प्रमुख सहित 122 जना जनप्रतिनिधिहरू चयन हुनुभएको छ, निर्वाचित हुनुभएको छ। अत्यन्त उत्साहजनक जनसहभागितामा, शान्तिपूर्ण वातावरणमा आम नागरिकले संविधानत, कानुनत प्राप्त गर्ने अधिकार, सार्वभौमिक अधिकार प्रयोग गरेर नयाँ जनप्रतिनिधि, विशेष गरी जीतपुरसिमरा उपमहानगरपालिकाको निम्ति यो दोस्रो कार्यकाल हो। यो पुनर्संरचना, स्थानीय तहको पुनर्संरचना जुन रूपमा भयो, स्थानीय निकायबाट स्थानीय तहमा रूपान्तरित भएर र अधिकार सम्पन्न तहको रूपमा, सरकारको रूपमा हामीले प्राप्त गरेका छौँ। र दोस्रो कार्यकालका निम्ति राजन पौडेलजी लगायत 122 जना जनप्रतिनिधिहरू छानिनु भएको छ। आम नागरिकको प्रत्यक्ष मताधिकारबाट म उहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु, हार्दिक शुभकामना दिन चाहन्छु। उहाँहरूको कार्यकाल सफल रहोस्। म पहिलो निर्वाचित कार्यपालिकाको तर्फबाट, आम नगरवासीहरूको तर्फबाट समेत म उहाँहरूलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। सँगसँगै यहाँ सहभागी अतिथि महानुभावहरू र उपस्थित सबैको तर्फबाट म उहाँहरूलाई बधाई र हार्दिक शुभकामना दिन चाहन्छु।
स्थानीय तह निर्वाचन 2079मा जीतपुरसिमरा उपमहानगरपालिकाको 24औं वडाबाट एमाले 14 सिट हात पारेका छन् भने काङ्ग्रेसले 5 सिट हात पारेका छन् भने माओवादीले 4 सिट हात पारेका छन् भने लोकतान्त्रिक समाजवादी पार्टीले 1 सिट हात पारेका छन् भने नेकपा एकीकृत समाजवादी पार्टीले 1 वडा सिट हात पारेका छन्। यसमध्ये सबैभन्दा अत्यधिक वडा एमाले विजयी भएको छ भने सबैभन्दा कम लोकतान्त्रिक समाजवादी पार्टी तथा नेकपा एकीकृत समाजवादी पार्टी भएको छ।